नमस्कार। आज हामी ती केही कुराहरूमा छलफल गर्दैछौँ जुन चाहिँ जीवनमा गोप्य राख्दा नै राम्रो हुन्छ भनेर हाम्रो स्रोतले बताएको छ।
हो, आठवटा यस्ता कुरा छन् जसलाई चाहिँ व्यक्तिगत जीवन अनि सम्मान र भविष्यको लागि एउटा सुरक्षा कवच जस्तै मानिएको रहेछ।
भनेपछि हाम्रो उद्देश्य के हो त भन्दा यी आठ बुँदा के के हुन् अनि किन यिनलाई गोप्य राख्नुपर्छ, यसको अलिकति गहिरो विश्लेषण गर्ने हो, होइन?
एकदम। र यी कुराहरू सार्वजनिक गर्दा के कस्ता नकारात्मक असर पर्न सक्छन् भन्ने पनि हेर्छौँ। अब यो सूची मात्रै होइन के।
ए।
यसले हाम्रो सामाजिक जीवन, आफ्नो इज्जत, लक्ष्य प्राप्तिमा कसरी असर गर्छ भन्ने कुरा देखाउँछ। सुरु गरौँ न त पहिलोबाट।
हुन्छ। पहिलो विषय सम्बन्धकै जरोसँग जोडिएको छ जस्तो लाग्यो, अरूको गोपनीयता।
हो।
स्रोतले भन्छ अरूले विश्वास गरेर सुनाएको कुरा चाहिँ खोल्नु हुँदैन। यो त सामान्य ज्ञान जस्तो लाग्छ, तर यसको गहिराई के होला? किन यति महत्त्वपूर्ण?
किनभने यो विश्वासमा टिकेको हुन्छ के। स्रोतले यसलाई विश्वासको ताला भनेको छ।
विश्वासको ताला। कसैले आफ्नो गोप्य कुरा सुनाउनु भनेको त्यो तालाको साँचो दिनु जस्तै हो। अब त्यो ताला खोलिदिएपछि विश्वास मात्रै जाने होइन, सम्बन्ध नै सधैँका लागि बिग्रिन सक्छ।
विश्वास त गयो नि।
यसको असर हामीले सोचेभन्दा गहिरो हुन सक्छ।
हो, विश्वास टुट्नुको असर त साँच्चै गहिरो हुन्छ। अनि यही विश्वास र नियतसँग जोडिएको अर्को कुरा छ, दान दिएको विषय।
ए, दानको कुरा?
हो, स्रोतले चाहिँ गरेको दानको प्रचार नगर्नु भन्छ। किन होला? यसमा अलिकति मनोवैज्ञानिक पक्ष पनि छ जस्तो लाग्छ।
स्रोतको अनुसार दान भनेको त मूलत निस्वार्थ सेवा हो नि।
हो त।
जब प्रचार गरिन्छ त्यो ध्यान सेवाबाट हटेर कर्तामा जान्छ, उसको छवि बनाउनेतिर लाग्छ।
भनेपछि देखाउटी जस्तो भयो।
अनि एउटा प्रश्न उठ्छ नि, बाहिरको प्रशंसाले त्यो काम पछाडिको भित्री सन्तुष्टि वा त्यो नियतको शुद्धतालाई कतै कम गर्छ कि? वास्तविक दान त बिउ माटोमा लुकाए जस्तै चुपचाप गरिने काम हो भनिन्छ। नियतको कुरा महत्त्वपूर्ण रहेछ। अब सम्बन्धकै अर्को पाटो हेरौँ न त, पारिवारिक कलह, घरको झगडा बाहिर ल्याउनु हुँदैन भनिएको छ। यसले इज्जत घटाउँछ भन्ने त छँदैछ, तर परिवारभित्रै चाहिँ यसको असर कस्तो पर्ला?
प्रतिष्ठा त घट्छ नै, हैन? तर बाहिर कुरा लाँदा परिवारका सदस्यहरू बीचमै अविश्वास बढ्छ, दूरी बढ्छ।
ए।
बाहिरका मान्छेले सहानुभूति देखाए जस्तो गर्लान्, तर त्यसले समस्या समाधान गर्नुको साटो झन बल्झाउन सक्छ।
होला है।
स्रोतले यसलाई आफ्नै घरको छानाबाट पानी चुहाउनु जस्तै भनेको छ, जसले घरलाई भित्रैबाट कमजोर बनाउँछ।
यो त डरलाग्दो उदाहरण भयो। पारिवारिक कुरापछि अब अलिकति व्यावहारिक तर उत्तिकै संवेदनशील विषयमा जाउँ, धन सम्पत्तिको प्रदर्शन।
पैसाको कुरा।
हो, स्रोतले भन्छ आफ्नो कमाई सम्पत्तिबारे सबैलाई भनिरहनु जरुरी छैन। आजको यो सामाजिक सञ्जालको जमानामा यो कति सान्दर्भिक छ?
यो त झनै सान्दर्भिक छ जस्तो लाग्छ मलाई त। सामाजिक सञ्जालमा हेर्नु न, धन देखाउने होडबाजी नै चल्छ। तर स्रोतले यसको जोखिम देखाएको छ, अनावश्यक ईर्ष्या, प्रतिस्पर्धा।
अनि कहिलेकाहीँ त खतरा पनि होला नि?
एकदम, धोखा वा असुरक्षा पनि। सुरक्षाको दृष्टिकोणले हेर्दा धनलाई त संरक्षण चाहिने हो, प्रदर्शन होइन नि। अनावश्यक ध्यान तान्नुभन्दा सुरक्षित रहनु नै बुद्धिमानी हो।
सुरक्षाकै कुरा गर्दा भविष्यका योजनाहरू पनि पूरा नहुन्जेल गोप्य राख्न सुझाइएको छ। यसको पछाडि के तर्क होला?
यसको कारण पनि अलिकति मनोवैज्ञानिक नै छ। जब हामी योजना सुरुमै सबैलाई भन्छौँ नि, कतिले शङ्का गर्छन्, कतिले फेरि नकारात्मक कुरा गरेर दिक्क लगाइदिन सक्छन्।
अँ, हुन्छ त्यस्तो।
अनि अर्को कुरा के पनि छ भने सुरुमै घोषणा गर्दा एक किसिमको मैले गरिहाले नै भन्ने भ्रम हुन सक्छ के, जसले साँच्चै काम गर्ने जोसलाई कम गरिदिन सक्छ। सफल मान्छेहरू हेर्नु न, प्राय परिणामले बोल्न दिन्छन्।
यो त रोचक कुरा भयो। अब प्रेरणाकै कुरा गर्दा स्वास्थ्य समस्याबारे पनि सबैलाई नभन्नु भनिएको छ। यसमा के विचार छ?
यहाँ मुख्य कुरा चाहिँ विवेक प्रयोग गर्नु हो। सबैले एउटै किसिमको प्रतिक्रिया दिँदैनन् नि। कोहीले कमजोर पो ठान्छन् कि, कोही चाहिँ नचाहिने सल्लाह दिएर हैरान पार्छन्।
होला।
यसले मानसिक बोझ थप्न सक्छ। त्यसैले डाक्टर, नजिकको परिवार वा साँच्चै सहयोग गर्न सक्ने व्यक्तिसँग मात्रै साझा गर्नु ठिक होला। कोसँग भन्ने भन्ने छनौट महत्त्वपूर्ण हो।
छनौटको विवेक, त्यस्तै आफ्नो कमजोरी पनि, त्यो पनि अरूलाई देखाउँदै नहिँड्न सल्लाह दिएको छ। यसको मतलब कमजोरी लुकाउनुपर्छ भन्ने हो त?
लुकाउने भन्दा पनि त्यसलाई आफ्नो पहिचान नै बनाउन दिनु हुँदैन भन्ने होला।
कमजोरी स्वीकार्नु एउटा कुरा हो, तर त्यसलाई जताततै भन्दै हिँड्नु अर्कै कुरा।
ए, फरक छ। बारम्बार भन्दा आफ्नो आत्मविश्वास घट्छ, अरूले पनि त्यही नजरले हेर्न थाल्छन्। स्रोतले चाहिँ आफूलाई सुधार्नेमा जोड दिएको जस्तो लाग्छ, कमजोरीलाई सबैको अगाडि ल्याएर मुद्दा बनाउन होइन।
र अन्तिम बुँदा, अपमान। आफूमाथि भएको अपमानबारे सबैलाई भनिरहनु आवश्यक छैन रे।
यो अलि पचाउन गाह्रो जस्तो लाग्छ है।
गाह्रो छ, तर यसको कारण छ। बारम्बार अपमानको कुरा गर्दा त्यो घाउ ताजा रहिरहन्छ, मनमा नकारात्मकता बढ्छ।
त्यो त हो।
स्रोतले एउटा शक्तिशाली विकल्प दिएको छ, अपमानलाई प्रेरणामा बदल्ने, यसलाई व्यक्तिगत विकासको इन्धन बनाउने। इतिहासमा धेरैले यस्तै गरेका छन्, तर यसलाई नकारात्मक भावनामा फस्न नदिई प्रयोग गर्न सक्नुपर्छ।
एकदम सही। त्यसो भए सारमा भन्नुपर्दा यी 8 कुराहरू, अरूको गोपनीयता, दान, पारिवारिक कलह, धनसम्पत्ति, भविष्यका योजना, स्वास्थ्य समस्या, कमजोरी र अपमान, यिनीहरूलाई ठिकसँग व्यवस्थापन गर्न सकियो भने हाम्रो सम्मान, सम्बन्ध र सफलता सुरक्षित रहन्छन्।
बिल्कुल। सबै कुरा सबैसँग भन्नु जरुरी नहुँदो रहेछ।
हो, र यसले आजको समयमा एउटा महत्त्वपूर्ण प्रश्न पनि खडा गर्छ जस्तो लाग्यो।
के प्रश्न?
यो सामाजिक सञ्जाल र ओभरसेयरिङ, मतलब आवश्यकभन्दा बढी व्यक्तिगत कुरा खोल्ने चलन छ नि आजकल। यस्तो युगमा के कुरा गोप्य राख्ने र के साझा गर्ने भन्ने सिप पहिलेभन्दा झन महत्त्वपूर्ण भएको हो कि?
एकदमै सान्दर्भिक प्रश्न। गोपनीयताको त्यो सही सीमा कहाँ कोर्ने होला? यो हामी सबैले सोच्नुपर्ने विषय हो जस्तो लाग्छ।